हरिओम। उपस्थित हाम्रा सम्पूर्ण सहभागी मित्रहरू, अहिले केही मित्रहरू त हिँडिसक्नु भएछ। अहिले हामी चाहिँ 27 जना चाहिँ छौँ र अब थोरै समय मैले अलिकति समय धेरै त उबार्न सकिनँ, थोरै समय उबारेको चाहिँ छु। र आज ध्यान दिवसको बारेमा र विशेष गरेर अझ हामीले नेपाल र नेपालीहरूको लागि आजको दिवस चाहिँ अत्यन्तै गौरवपूर्ण चाहिँ दिन बनेको चाहिँ र गुरुदेवहरूको चाहिँ त्यो एउटा अथक प्रयासबाट चाहिँ यो बनेको हुँदाखेरि उहाँहरूप्रति एकदमै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै ध्यान दिवसको चाहिँ शुभकामना आदान प्रदान गर्नको निम्ति मैले हजुरहरूलाई चाहिँ यो फ्लोर अब मैले हजुरहरूलाई चाहिँ सुम्पिएको चाहिँ छु। यहाँहरूले सक्नुहुन्छ आफ्नो चाहिँ अब डिभाइसबाट ह्यान्ड रेज गर्नुहोला चिन्हले होइन, नत्र भने हातैले गर्नुभए पनि हुन्छ। ल एकजना दुईजना, ल अब पहल कल्याण मित्रको आयो। ल हजुर मैले ल त बोलौँ हजुर, ल अनम्युट गरेर बोलौँ न, मैले सबै सकिन्छ।
नमस्कार हरिओम।
हजुर।
सर्वप्रथम सद्गुरुदेवको चरण कमलमा कोटि कोटि नमन गर्दछु। यसका साथै हाम्रो लुम्बिनी जीवन योग प्रयोगशालाका अति नै ऊर्जाशील, अति नै धैर्यवान, अति नै क्षमतावान हाम्रो परम आदरणीय कल्याण मित्रज्यूमा र सबै कल्याण मित्रज्यूहरू र लुम्बिनी जीवन योग प्रयोगशालामा उपस्थित हुनुभएका सम्पूर्ण प्रेमल उपस्थिति मित्रज्यूहरूमा हरिओमको नमन गर्दछु। आजको विधि अत्यन्तै सुन्दर ढङ्गले अत्यन्तै प्रभावकारी भएको छ र मलाई लाग्छ म जस्तै सबै सहभागी हामी जति पनि उपस्थित छौँ सबै आनन्दमय भएको छ, आज उत्सवमय बनेको छ। आजको प्रयोग विधि अत्यन्तै महत्त्वपूर्ण छ र मैले यही कुरा भन्नुपर्दा आज संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको दोस्रो विश्व ध्यान दिवसको पावन अवसरमा फेरि पनि सम्पूर्णमा शुभकामना व्यक्त गर्दछु। यसका साथै एउटा एकदमै महत्त्वपूर्ण क्षणमा हामी यति बेला हाम्रा परम श्रद्धेय सद्गुरुदेवहरू न्युयोर्क अर्थात् संयुक्त राष्ट्र सङ्घमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै सम्बोधनको लागि भइसकेको छ र गरिराख्नु भएको छ। उहाँहरूप्रति अत्यन्तै आभार व्यक्त गर्दै र एउटा कुरा, अब आज हामी हाम्रो जो नेपालको तर्फबाट सम्माननीय प्रधानमन्त्रीको प्रमुख आतिथ्यमा जुन हुन गइरहेको टुटेखेलको कार्यक्रममा सम्भवतः यहीँ आसपासमा भएका नजिक नजिक भएका सम्पूर्ण मित्रहरू त्यहाँ उपस्थिति हामी पक्कै नै हुन्छौँ। यसका साथै गत सालमा हाम्रो कुरा पनि भएको थियो, छलफल पनि भएको थियो। गत सालमा के भएको थियो भन्दा मैले यहाँबाट धेरै साथीहरूलाई पनि यो जान्नुपर्छ, विश्व ध्यान दिवस मनाउनुपर्छ, यत्रो महत्त्वपूर्ण क्षण छ यो, हाम्रो परापूर्वकालदेखि चलिआएको योग ध्यान समाधिको माध्यमबाट एकदम विश्वले नै चिनेको छ, जाउँ भन्दै गर्दा केही साथीहरू पनि एउटा राजनीतिक दल विभिन्न क्षेत्रमा लाग्नुभएका साथीहरू पनि जानुभएको थियो। अनि मैले के एउटा अहम भनौँ कि या अर्थात् के भनौँ, मैले के भनेको थिएँ भन्दाखेरि हाम्रो जीवन विज्ञान यस्तो संस्था हो कि जुनसुकै क्षेत्रमा गए पनि न कुनै राजनीति क्षेत्रमा, न कुनै जाति, न कुनै वर्ण, न कुनै धर्म सम्प्रदायमा हाम्रो हस्तक्षेप हुँदैन। हाम्रो एकदम सबैलाई सम्मानपूर्वक हाम्रो एउटा संस्कार छ, हामीलाई हेर्नुहोस् न हाम्रो पनि भन्दै गर्दा जुन गएको अवस्थामा अनि त्यहाँ सम्माननीय प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अब त्यो सम्बोधन गर्दाखेरि भुरभुर्ती अब जकेट लगाएको, त्यो जीवन विज्ञानको जकेट लगाएर भुरभुर्ती हिँड्दा अनि त्यसपछि त्यहाँ कसैले के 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 व्यवहारहरू गर्दाखेरि मलाई पनि अस्ति पनि कुरो भएको थियो हाम्रो त्यो मिटिङमा, कल्याण मित्रहरूको मिटिङमा राख्नुभएको त्यो परिषदबाट, केन्द्रीय परिषदबाट। अनि मलाई पनि अगाडि भनेको अनि पछाडि चाहिँ ए के भन्छ तपाईँले त यस्तो यस्तो भन्नुभएको थियो त, अनि त्यहाँ त प्रधानमन्त्रीले भाषण गर्दा त सबै हिँड्यो त, अनि खै त जीवन विज्ञानको अनुशासन भनेर पनि मलाई पनि यसो शिर निहुरिने अवस्था पनि आएको थियो। यही कुरा जस्तै हाम्रो परम श्रद्धेय कल्याण मित्रज्यूहरू यो परिषदबाट नै भएको थियो। र आजको हामी जहाँ जहाँबाट जो जो मित्रहरू पाए पर्छ टुँडिखेलमा जाँदाखेरि आजको विश्व ध्यान दिवस धुमधाम तरिकाले मनाउनका लागि नेपाल सरकारले त्यहाँ घोषणा गरेको छ। र सबैजना हामी टुँडिखेलमा भेटौँला। टुँडिखेलमा सैनिक मञ्चमा हुँदाखेरि हाम्रो सधैँ सद्गुरुदेवहरूले दिनुभएको हामीलाई संस्कार सुशासन हामी आफैभित्र कायम गरेर अत्यन्तै जीवन विज्ञान एउटा यत्रो विश्वमा पुगेको छ र एकदमै प्रभावकारी ढङ्गबाट चलेको छ, अनुशासनबाट चलेको छ, सदाचारभित्र रहेर चलेको छ भन्ने हामीमा आफैमा गौरवमय एउटा व्यवहार सिर्जना गरौँ भन्दै फेरि पनि विश्व ध्यान दिवसको पावन अवसरमा सबै सबै परम कल्याण मित्रजीहरू र सहभागी मित्रजीहरूमा शुभकामना सहित कार्यक्रमको उद्घाटन गर्दछु। हस्, र शब्दहरू यहीँ विश्राम गर्छु। हस्, धन्यवाद।
हरिओम। भल कल्याण मित्र, हजुरले अत्यन्तै जिम्मेवारी बोधका चाहिँ साथ सम्पूर्ण चाहिँ सहभागीहरूलाई समेतलाई पनि मर्यादित हुनको निम्ति ध्यान आकर्षण गराउनु भयो। अत्यन्तै हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद छ। यहाँको चाहिँ भावना एकदमै सबैले हामीले चाहिँ पालन गर्न पर्ने नै कुरा हो। त्यो दिव्य नवव्रतले पनि हामीलाई चाहिँ त्यही कुरामा चाहिँ पुरा आफूलाई चाहिँ समर्पित गराउने जुन सन्देश दिइरहेको छ त्यसलाई पालना गरौँ। र साँच्चै नै हाम्रो गुरुदेवहरूको भावना अनुसार हामीले आफूलाई चाहिँ जीवन विज्ञानको चाहिँ हामी संवाहकको रूपमा हामी रहेको, अब गुरुको चाहिँ दूतको रूपमा हामी रहेको कल्याण मित्रहरूले त गर्नु नै छ, साथै अरू सहभागीहरू समेतलाई पनि मर्यादित ढङ्गले यसरी चाहिँ अब सहभागी हुनको निम्ति हामी चाहिँ सबैले अपेक्षा त्यही राखौँ। यहाँको चाहिँ भावप्रति अत्यन्तै गहिरो गहिरो चाहिँ भावप्रति हार्दिक हार्दिक अहोभाव धन्यवाद। ल यसरी नै अरू कोही मित्रहरू अब हजुरहरूको अब 6 त बज्न लागिसक्यो, यदि चाहिँ यहाँहरूको यदि कसैबाट हात उठेन, म हाम्रो हरि पोखरेलजी हजुर, ल तपाईँ अनम्युट गर्नु मिल्छ, हेर्नु त एकचोटि अनम्युट गर्नु त, अनम्युट गरिसक्यो त, ल अनम्युट भयो। यो रातोमा छु, मैले एउटा अक्षर पठाएको छु, त्यहाँ छुनु त एकचोटि अक्षरमा, भयो, अनम्युट गर्नु भन्ने चाहिँ अक्षर, लु लु बोल्नु हजुर, ल त
ल सम्पूर्णमा हरिओम। म चाहिँ नयाँ मित्र परेँ,
हजुर, अरू
म झापाबाट।
हजुर हजुर बोल्नु न
म अस्तिदेखि नै यसो हजुरहरूको यो प्रयोगशालामा चाहिँ समावेश नै थिएँ, इन्डाइरेक्ट रूपमा, यसो प्रत्यक्ष रूपमा आएको थिइनँ म, किनभने नयाँ सिकारु पनि हो गर्दैछु। मलाई एकदम यो भित्रैदेखि गर्न मन लागेर तपाईँको यो च्यानल चाहिँ पहिल्यैदेखि हेरिराखेको थिएँ म, त्यहीँबाट अलिअलि अलिअलि सिक्दै थिएँ। अब चाहिँ यो जुमको चाहिँ अलिक पछाडि मात्रै थाहा पाएर चाहिँ म तपाईँसँग जोडिएको छु। टाइम ठ्याक्कै तपाईँसँग चाहिँ मिल्ने रहेछ क्या यो के अरे लुम्बिनी प्रयोगशालासँग चाहिँ।
हजुर, ल कस्तो राम्रो,
त्यो भएर पनि म एकदम आबद्ध छु, एकदम ऋणी छु, एकदम खुसी छु। हस्त सबैमा हरियो।
ल हजुरलाई आज ध्यान दिवसको धेरै धेरै शुभकामना छ। ल हजुरलाई स्वागत छ है, खुसी लाग्यो। ल आज पहिलो दिन हामीले सधैँ सधैँ हरि पोखरेल हरि, किनभने हामीले हरि पोखरेल चाहिँ हाम्रो चाहिँ बुटवलको एकजना कल्याण मित्र हुनुहुन्छ, बा उहाँ हो कि भनेर हामी चाहिँ होइन, अनि एकदम लालै थियौँ कि हजुरलाई दर्शन गर्न। आज दर्शन दिनुभयो ध्यान दिवसको दिन, कस्तो पावन दिनमा यहाँलाई धेरै धेरै चाहिँ स्वागत छ। अब हाम्रो चाहिँ सविताजी पनि हुनुहुन्छ, ल त एकचोटि अस्ति त बोल्नु त अलिकति बोलेको थियौँ, ल फेरि एकचोटि तल अनम्युट गर्नुभयो होला त, ल अनम्युट गर्नु त। त्यहाँ मैले पठाएको अक्षरमा छुनु न, मैले पठाएको अक्षरमा छुइसक्यो। ल बोल्नु हजुर, ल बोलिस्यो
हरिओम कल्याण मित्रहरू सबैमा हरिओम।
हजुर। हरियो अलि ओर आएर बोलिस्यो नि, अलि ओर, अलि डिभाइसको नजिकै।
हरिओम सबै कल्याण मित्रहरूमा हरिओम। ध्यान दिवस, यो ध्यान दिवसको शुभकामना सबै कल्याण मित्रहरूमा। म चाहिँ यो के अरे बुढानीलकण्ठ प्रयोगशालामा बस्छु प्रायः जस्तो सधैँ। अलि अल्छी पनि छु उठ्नलाई चाँडो। अनि हजुरको भिडियो चाहिँ मैले खुब हेर्छु, भिडियोमा चाहिँ म गर्छु पनि। म 6 बजेपछि म एकदम फ्री छु, 6, 6:30 बजेपछि मलाई केही अब बिहानको मेरो केही काम छैन, बिहान चाहिँ योगा मात्रै गर्छु, 2-3 घन्टा म योगै गर्छु। तर बिहान म चाँडो उठ्दिनँ। हजुरकोमा जस हजुरले गराएकोमा यसमा जोइन हुन मन थियो होइन, जस हजुरले एकदम राम्रो गराउनु भएको छ होइन, एकदम मन परेको छ होइन। अब सबैजनाले गराएको मन राम्रो छ छन त होइन, सबैजनाले गराउनु तर हजुरले यो उमेरमा होइन बढी बढी ध्यानलाई जोड दिएको भएर मन परेको छ।
ल हस्, ल हजुर, ल हजुरलाई धेरै धेरै स्वागत छ, एकदम अहोभाव धन्यवाद र ध्यान दिवसको एकदमै शुभकामना छ।
ए हजुर,
ल यस्तै अरू केही मित्र अलिकति समय थोरै अब लिउँ, के गर्नुहुन्छ ल अब नत्र
हजुरलाई पनि शुभकामना।
कल्याण मित्र, यहाँ कविता ह्यान्ड रेज भइरहेछ कि?
ए मैले ए ल कविता ल बाबु ल होइन बोल्दा हुन्छ नि ल त बोल्नु त।
आदरणीय कल्याण मित्रहरू र सम्पूर्ण आत्मीय मित्रहरूमा सम्पूर्णलाई हरिओमको नमन। आज विश्व ध्यान दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। त्यही शुभकामना भन्नको लागि हस्, धन्यवाद।
हजुर ल कविताज्यू हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। ल यस्तै अरू अरू मित्रहरू थोरै समय आज अब पावन दिनमा अलिकति केही समय लिन मिल्छ भने हजुरहरूले लिइदिए हुन्छ। ल हाम्रो शिवप्रसाद पहरीज्यूको उता गीताको चाहिँ लिएर आउनुभएछ। ल अनम्युट गरेर बोल्न मिल्छ भने बोल्नु त। ल हेर्नु त L1मा पुरै के अब के के गर्दै हुनुहुन्छ ल त खै ल कति राम्रो खुसी लाग्यो। ल शिवप्रसाद शिव सर ल हजुर खै त कता हुनुहुन्छ? टिए भइसक्नु भएको रहेछ। ल थाहा खुसी लाग्यो हजुरलाई धेरै धेरै बधाई छ। ए ल ल बोल्नु हजुर।
धन्यवाद हजुरलाई। सद्गुरुदेवहरू दुवैको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै यहाँ उपस्थित सम्पूर्ण कल्याण मित्र लगायत मेरा प्यारा प्रेमल मनहरूमा हरिओमको नमन गर्न चाहन्छु। आज विश्व ध्यान दिवसको उपलक्ष्यमा सम्पूर्ण यहाँ जीवन विज्ञान लुम्बिनीमा लुम्बिनी जुम प्रयोगशालामा उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। हरिओम।
अनि शिव सर खै त हाम्रो टिए सर चाहिँ कता जानुभयो?
तल झर्नु भएको छ।
ए ल उहाँलाई धेरै धेरै बधाई छ है, शुभकामना छ, कस्तो खुसी लाग्यो। ल अब हाम्रो कमलाजी बोल्न खोज्नु भएको जस्तो लाग्यो खै त। ल त ल अब धेरैजना छौँ, सबैजना एक एक शब्द यसो चाहिँ शुभकामना व्यक्त गरौँ न यो, किनभने हामीले बोलेको यो बाणी चाहिँ यो ब्रह्माण्डमा सबै फैलिन्छ है, हेर्नु सबै यो यस।
हरिओम।
ल हरिओम,
यस आजको ध्यान विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद र यस आज पढ्न गएको यस ध्यानको लागि सबैजनालाई नमन गर्न चाहन्छु र एकदम फुर्तिलो सुर्तिलोको साथको योगा भइरहेछ, सबै कुरो राम्रो छ र आजको ध्यानको लागि सबैलाई गुरुदेवदेखि लिएर सबै कल्याण मित्रहरूलाई नमन छ। हरिओम।
ध्यान दिवसको शुभकामना पनि हजुर।
ध्यान दिवसको शुभकामना।
ल अब बाँकी रह्यो, अब हामी धेरैजना छैनौँ, जतिजना छौँ अब हामीले सबैले एक एक शब्द चाहिँ अब भयो नि। ल त ल सुलोचना श्रेष्ठ ल अनम्युट गर्नु त। ल ल बोलौँ।
ओम।
हरिओम।
म चाहिँ अब अहिले मेरो मूल घर धरानमा छु। मैले अस्ति एक दुई दिन यसो फुर्सदमा गरेँ, तर अब यहाँ मेरो काम विशेषले परिवार अब मेरो ससुरा बुवा बित्नु भएको र ससुरा बुवाको हिजो किताब विमोचन गऱ्यौँ, साह्रै आनन्द भएको छ।
समय गएको छ, आज खालि शुभकामना मात्रै दिउँ, अरू पछि कुरा गरौँ है।
यहाँहरूलाई सम्पूर्णलाई जीवन विज्ञान मात्रै नभएर यो विश्वको कल्याण भएकोले सबैलाई जीवन विज्ञानमा आउनुहोस् भन्दै म सबैलाई यहाँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद छ कविताजीलाई। अब हाम्रो यहाँ पदम दाई ल त खै ल अनम्युट गर्नुभएको छ, ल त गर्नुभएको छ, ल अनम्युट गर्नु, अनम्युट के भयो मैले गर्नुमा अहिले पो म्युट गरेछु। ल हजुर बोलौँ। हजुर हरिओम बोल्नु न।
हरिओम।
हजुर
श्रद्धेय गुरुदेव र जीवन विज्ञानका सबै प्रशिक्षक गुरुदेव र सहपाठी मित्रहरूमा मेरो नमन। आजको विश्व ध्यान दिवसमा सबैको राम्रो अब कुबुद्धि आओस्, देशमा शान्ति होस्, सबैमा राम्रो अब एउटा सन्देश फैलियोस् भन्दै आजको यो विश्व ध्यान दिवसको मेरो धेरै धेरै शुभकामना भन्दै मैले धेरै
सबैमा ध्यान चाहिँ होस् होइन हजुर।
हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद।
मैले यसो दुई चार कुरा बोलेँ।
हजुर हस्, हरिओम।
हरिओम।
र हाम्रो विमला भट्टराईजी, ल कल्याण मित्र हजुर के छ, ध्यानमा हो कि होइन? ल त अनम्युट गरेर बोल्नु। खै कता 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 हुनुहुन्छ खै? मैले ल त खै ल त ए ल ध्यानमै हुनुहुन्थ्यो क्या हो? ल हजुर बोल्नु।
हरिओम। परम पूजनीय, परम वन्दनीय, अतुलनीय सद्गुरुद्वयमा कोटि कोटि प्रेम प्रणाम।
हजुर हरिओम।
उपस्थित सम्पूर्ण अति नै प्रेमल प्रेमल योग अनुरागी मित्रज्यूहरू र कल्याण मित्र, सम्पूर्ण कल्याण मित्रज्यूहरूमा म विमला, जीवन विज्ञान प्रशिक्षक विमला भट्टराई हार्दिक नमन गर्दछु। आज ध्यान दिवस, विश्व ध्यान दिवसको बारेमा कल्याण मित्रज्यूले अति नै हामीलाई सबै बुझाइसक्नु भएको छ र सबैजनाले आफ्नो आफ्नो शुभकामना व्यक्त गरिसक्नु भएको छ। हामी सबैजना आज हामी टुँडिखेलमा जानेछौँ र सबै जीवन विज्ञानका कल्याण मित्र लगायत प्रेमल मित्रहरू पनि टुँडिखेलमा गएर हामी विश्व ध्यान दिवसलाई सफल पार्नेछौँ र हाम्रो गुरुदेवहरूको त्यो सपनालाई साकार पार्नेछौँ। सबैलाई फेरि पनि शुभकामना। मलाई आज अति नै ध्यान लागिरहेको थियो, आँखा खोल्न पनि मन थिएन, थाहा पाएँ। हरिओम सम्पूर्णमा फेरि पनि हरिओम।
हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद, बेला बेलामा आएर हामीलाई उत्साही बनाइराख्नु भएको चाहिँ छ।
धन्यवाद हजुर।
अब हाम्रो कल्याण मित्र मात्रै बाँकी हुनुहुन्छ जस्तो लाग्यो। खै गीता हजुर, गीताञ्जलीज्यू ल त थोरै ल हजुरको पालो।
हस्, हरि ओम। सम्पूर्ण यहाँ उपस्थित प्रेमल प्रेमल मित्र लगायत कल्याण मित्रमा एकदमै हार्दिक नमन गर्दछु। आज विश्व ध्यान दिवस दोस्रो, पहिलो दोस्रो, यो जसले पनि यो यसरी आयोजना यो दोस्रो ध्यान दिवस मनाउने अवसर दिनुभयो, यसमा सद्गुरुदेव द्वयलाई जति पनि धन्यवाद, मनबाट जति पनि धन्यवाद दिँदा पनि हामीलाई थोरै जस्तो लाग्दछ। किनभने यो ध्यानमा लाने, यो योगमा लाने उहाँहरूप्रतिको उहाँहरूको जुन प्रयत्न प्रयासले हामीलाई सबैलाई यो विश्व एक गराइदिनु भएको छ। अब यो धेरै कुरा छ, मैले यति मात्रै भने हजुरहरू सबैजनालाई यो ध्यान दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजना हामी जहाँ जहाँबाट पनि रहेका छौँ, ध्यान गर्ने, टुँडिखेलमा जाने, घरमै बसेर एक्लै पनि ध्यान गर्न सकिन्छ, यति मात्रै भन्न चाहन्छु। हरिओम। सम्पूर्णमा हार्दिक हार्दिक फेरि पनि ध्यान दिवसको शुभकामना व्यक्त गर्दछु।
हजुर मित्र हजुरलाई धेरै धेरै अभाव धन्यवाद। छोटो अब यस्तै अरू कोही हाम्रो भिडियो नखोल्ने मित्रहरू भिडियो खोलेर बोल्नुहुन्छ भने यहाँहरूलाई पनि मौका दिएँ, होइन भने मैले समापनतिर लिएर गएँ है त। लु ल भिडियो खोलेर अनम्युट गरेर आफ्नो कुरा राख्नुहुन्छ कि के गर्नुहुन्छ? ल त खै ल है त। अब हामी सजिलो गरेर बसौँ त, अब सजिलो गरेर बसौँ। धेरैजना त मित्रहरू गइ पनि सक्नु भएको छ। ल सजिलो गरेर बसौँ। मेरुदण्ड सिधा है, मेरुदण्ड सिधा राखौँ। ल त आँखा बन्द गरौँ, एकछिन आफूलाई सम्हालौँ, एकछिन थोरै फेरि आफूले आफैलाई जसरी अघि हामीले चाहिँ सुरु गरेको थियौँ आफैलाई याद गरौँ त। आफूलाई कति भाग्य माने, अहोभाग्य चाहिँ सम्झ्यौँ आफैलाई। बिस्तारै अनि दुवै हातलाई जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून्। र आज विश्व ध्यानको चाहिँ यो सन्देश हामीले चाहिँ सबैलाई चाहिँ जन जनमा हामीले चाहिँ पुर्याउन सकौँ र सबैले आफ्नो जीवनलाई चाहिँ अब जीवनमा चाहिँ ध्यान गरेर, ध्यान गर्न चाहिँ सिकेर अरूलाई सिकाएर आफ्नो चाहिँ जीवन चाहिँ सफल पार्न, जीवन चाहिँ सफल पार्न सकुन्। यसको निम्ति यही शुभभाव राख्दै राख्दै फेरि पनि अन्तमा गुरुदेवहरूप्रति अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै र संयुक्त राष्ट्र सङ्घलाई पनि धेरै धेरै अहोभाव धन्यवाद प्रकट गर्दै आजको यो अनुष्ठानलाई हामी यहीँ चाहिँ अब समापन गर्दैछौँ।
हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। फेरि पनि विश्व ध्यान दिवसको हजुरहरूलाई धेरै धेरै शुभकामना। शुभ दिन।